सम्पूर्णमा नमस्कार, म अम्बल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 4 वर्ष स्नातक तह BEd, BSc, BBS, BFA, BA fourth year regular and partial 2082 को परीक्षा केन्द्र सम्बन्धी जानकारी दिन गइरहेका छौँ। जुन परीक्षा नियन्त्रण कार्यालय केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम असार 15 गतेदेखि साउन 1 गतेसम्म सञ्चालन गर्ने निर्णय भएको थियो। सोही अनुसार चाहिँ हामीले तालिका प्रकाशित गऱ्यौँ र आज हामी आउटसाइड भ्यालीको र बिबिएसको हकमा inside valley outside valley both भन्नुको मतलब बिबिएसको पनि ओल्ड कोर्स है, न्यू कोर्सको होइन, बिबिएसको ओल्ड कोर्सको हकमा inside valley as well as outside valley र अन्य बिएससी, बिएड, बिए, बिएफएको हकमा के बिएफए भन्दा पनि बिएड, बिएससी, बिए र बिबिएस न्यू कोर्सको हकमा आउटसाइड भ्यालीको परीक्षा केन्द्र प्रकाशित गर्न गइरहेका छौँ। जुन 82 सालको चाहिँ चौथो वर्षको रेगुलर तथा पार्सियल है, रेगुलर एन्ड तथा पार्सियल दुइटैको परीक्षा रहेको छ भने यसको परीक्षा चाहिँ असारको 15 गते अर्थात् 2083 3 15 गतेदेखि सञ्चालन हुनेछ भने 2083 4 1 गतेसम्म सञ्चालनमा रहनेछ। अब त्यसै गरी यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुराको चाहिँ हामी सूचना कसरी हेर्न सकिन्छ, कुन परीक्षा केन्द्रमा चाहिँ कुन कुन क्याम्पसको केन्द्र रहेको छ भन्ने कुराको जानकारी चाहिँ हाम्रो तीनवटा वेबाट हेर्न सकिन्छ। एउटा भनेको चाहिँ फेसबुक भइहाल्यो, अर्को भनेको चाहिँ आधिकारिक वेबसाइट भइहाल्यो, त्यसै गरी अर्को भनेको हाम्रो परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानल रहेको छ। त्यसै गरी हजुरले त्यसमा हेर्नुभन्दा पहिला म हजुरले के जानकारी दिन चाहेँ भने हजुरले यसमा केही कुरा बुझ्नुभएको छैन, केही कुरा जान्न मन छ भने अथवा केही कुराको त्यस्तो जानकारी लिन मन छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ, हामी त्यसको एन्सर दिने प्रयत्न गर्नेछौँ। त्यसै गरी आज हामीले पब्लिस गरेको सेन्टर भनेको के हो भने बिएडको न्यूको बिएडको इनसाइड भ्याली के आउटसाइड भ्यालीको, बिएससीको आउटसाइड भ्यालीको, BBS old course Nepal all over Nepal भनेको inside valley outside valley both भनेको बिबिएसको ओल्ड कोर्सको हकमा inside valley outside valley both रहेको छ भने तर बिबिएसको न्यू कोर्सको हकमा चाहिँ ओन्ली आउटसाइड भ्यालीको चाहिँ परीक्षा केन्द्र प्रकाशित गरिएको छ। त्यसै गरी बिएको चाहिँ न्यू कोर्स आउटसाइड भ्यालीको मात्रै, त्यसै गरी बिएफए भनेको चाहिँ नेपाल अधिराज्यभरि हाम्रो ओन्ली दुईवटा क्याम्पसमा पढाइ हुने भएको छ, पढाइ भइरहेको छ, जुन चाहिँ हाम्रो एउटा सिर्जना र हाम्रो के अरे ललित कला हो, त्यो भनेको इनसाइड भ्याली नै पर्छ। त्यसको चाहिँ हामी परीक्षा केन्द्र भोलि सम्भवतः भोलि अरू पर्सिसम्म प्रकाशित गर्ने प्रयास गर्नेछौँ। र आज चाहिँ हाम्रो चाहिँ ओन्ली बिबिएसको ओल्ड कोर्सको हकमा चाहिँ अल ओभर नेपालकै भयो भनेको inside valley outside valley both भयो, तर बिबिएस न्यू कोर्सको ओन्ली आउटसाइड भ्यालीको सेन्टर पब्लिस भयो। त्यसै गरी बिएको हकमा आउटसाइड भ्याली, बिएससीको हकमा आउटसाइड भ्याली र बिएडको हकमा पनि आउटसाइड भ्यालीको परीक्षा केन्द्र प्रकाशित गरिएको जानकारी गरिन्छ। त्यसै गरी त्यसलाई हेर्नको लागि सर्वप्रथम हजुरले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ हजुरले आफ्नो ब्राउजर खोल्नु होला। त्यो ब्राउजर खोलिसके ब्राउजर खोल्नुहोस्, कुन छ हजुरकोमा ब्राउजिङ एप्लिकेसन, त्यो ब्राउजर चाहिँ खोल्नु होला। जस्तै मैले चाहिँ यहाँ चाहिँ के खोलेँ भने आज क्रोम खोलेँ र क्रोमको सर्च बारमा गएर हजुरले के गर्नुपर्ने हुन्छ भने परीक्षा नियन्त्रण कार्यालयको जुन वेबसाइटको एड्रेस छ त्यो राख्नुपर्ने हुन्छ। exam.tu.edu.np रहेको छ। exam.tu.edu.np type गरेर इन्टर गरिसकेपछि परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि हजुरले यहाँनिर सुरुमै यहाँनिर हजुरले यसलाई क्रस गर्नुपर्ने हुन्छ, यसलाई पनि क्रस गर्नुपर्छ, यसलाई पनि हजुरले बिस्तारै कतिवटा छ यस्तो पपअप विन्डो, त्यो पपअप विन्डोलाई चाहिँ हजुरले क्रस गर्नुपर्ने हुन्छ। जब हजुरले तिन चारवटा यस्तो पपअप विन्डोलाई क्रस गरिसकेपछि यस्तो स्क्रिन अपियर हुनेछ। यस्तो स्क्रिन चाहिँ एपियर भइसकेपछि यहाँनिर हेर्नुहोस् नम्बर अफ मेनुजहरू एभाइलेबल छ। हजुरले सेकेन्ड नम्बरको जुन मेनु छ त्यसमा हेर्नुपर्ने हुन्छ, नोटिसेस भनेर छ, हजुरले नोटिसेस भन्नेमा क्लिक गर्नुहोला। जब हजुरले नोटिसेस भन्नेमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन चाहिँ देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले बिस्तारै स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि नोटिसेस भन्ने छ, यहाँनिर हेर्नु होला। त्यसको तल title, publish date from, publish date to, select notice type भन्ने छ। हजुरले यहाँनिर गएर सिलेक्ट नोटिस टाइपमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले सिलेक्ट नोटिस टाइपमा क्लिक गरिसकेपछि नम्बर अफ ड्रपडाउनहरू चाहिँ देखिनेछ र त्यसको तलपट्टि हेर्नुहोस् त यहाँनिर इक्जाम सेन्टर भनेर देखिन्छ। इक्जाम सेन्टर भन्नेमा हजुरले के गर्नुपर्ने हुन्छ त क्लिक गर्नुपर्ने हुन्छ। इक्जाम सेन्टरमा क्लिक गरेर यहाँनिर सर्च बटनमा चाहिँ हजुरले प्रेस गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले इक्जाम सेन्टर चाहिँ सिलेक्ट गरेर यहाँ सर्च भन्नेमा हजुरले क्लिक गर्नुहुन्छ अनि चाहिँ नम्बर अफ सेन्टरहरू जुन जुन इक्जाम सेन्टरहरू छन् आज पब्लिस भएका त्यो चाहिँ टपमा लिस्टेड भएको देखाउनेछ, हजुरले सर्च गर्नुपर्ने हुन्छ। जब हजुरले यसो सर्च बटनमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखाउँछ अनि हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसके सुरुमा हजुरले हेर्न सक्नुहुनेछ इक्जाम सेन्टर 4 वर्ष BA fourth year regular and partial 2082 outside valley अथवा outside Kathmandu centre list publish भनेर छ। हजुरले यसमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरले यसमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि डाउनलोड भन्ने अप्सन छ है, डाउनलोड भन्नेमा हेर्नु होला। डाउनलोड भन्नेमा हेरिसकेपछि यहाँनिर हजुरले सबै कुरा राखिदिएको छ, जुन चाहिँ यहाँनिर इक्जाम टाइम बिहान 7 बजीदेखि 10 बजीसम्म 3 घन्टाको रहेको छ, मर्निङ सिफ्टमा रहेको छ भने यसमा जस्तै म सुरुमा एउटा इक्जाम्पल दिन्छु, Mahendra Ratna multiple campus Ilam. Mahendra Ratna multiple campus के हो त एउटा परीक्षा केन्द्र हो। यो परीक्षा केन्द्रमा सेन्टर पर्ने क्याम्पसहरू निम्न बमोजिम रहेका छन्। यहाँ हेर्नु होला है, यो भनेको क्याम्पस नेम हो, यो भनेको चाहिँ सेन्टर नेम हो। यो सेन्टरमा परीक्षा केन्द्र पर्नेहरू चाहिँ यो दुईटा भयो। एउटा चाहिँ होम सेन्टर पायो महेन्द्र रत्न मल्टिपल क्याम्पस इलामले नै पायो भने अर्को भनेको चाहिँ मङ्गलबारे मल्टिपल क्याम्पस इलाम रहेको जानकारी गरिन्छ। त्यसै गरी म हजुरले बिस्तारै स्क्रोल डाउन गर्नेछु, हजुरले वान बाई वान हेर्न सक्नुहुनेछ र हजुरले चाहेको खण्डमा चाहिँ पज गरेर हेर्नुहोला। म हजुरलाई चाहिँ नर्मली स्क्रोल डाउन गरेर देखाउँदैछु है, हजुरले हेर्न सक्नुहुनेछ। यसभन्दा तल हेर्नुहोला बिस्तारै, हजुर तल बिस्तारै हेर्दै गई बिस्तारै तल जाँदै गर्नुहोला। यसरी तल बिस्तारै म हजुरले पज गर्दै हेर्नुहोला, चाहेको खण्डमा म हजुरलाई बिस्तारै देखाउँदै गइरहेको छु है। हजुरलाई बिस्तारै देखाउँदै गइरहेको छु, हजुर हेर्न सक्नुहुनेछ। जस्तै त्यहाँनिर यतापट्टि लेफ्ट ह्यान्ड साइडको के त सेन्टर नेम रहेको छ भने राइट ह्यान्ड साइड त्यो क्याम्पसमा चाहिँ परीक्षा केन्द्र पर्ने क्याम्पसहरू रहेका छन्। हजुरले यहाँनिर बिस्तारै हेर्न सक्नुहुनेछ है। यहाँनिर म हजुरले देखाउँदैछु, हजुरले तलतिर बिस्तारै गएर हेर्न सक्नुहुनेछ है। यसमा यसै गरी रहेको छ। यो चाहिँ भनेको हाम्रो 4 वर्ष बिए ओन्ली आउटसाइड भ्यालीको परीक्षा केन्द्र रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी चाहिँ इनसाइड भ्यालीको हकमा चाहिँ सम्भवतः भोलि अरू पर्सिसम्म चाहिँ इनसाइड भ्यालीको पनि सम्पूर्ण परीक्षा केन्द्रहरू प्रकाशित गर्नेछौँ। अब त्यसै गरी यो सकिसकेपछि त्यसै गरी हजुरले अब अर्को हामी देखाउन गइरहेका छौँ सेकेन्डमा कुन छ त। सेकेन्डमा त्यसै गरी रहेको छ बिएससी भनेर छ, के छ 4 वर्ष BSc fourth year regular and partial 2082 भनेर छ। हजुरले यसमा क्लिक गरेँ, यसमा क्लिक गरिसकेपछि यस्तो तल जानु होला, तल गइसकेपछि डाउनलोड भन्ने अप्सन छ, फेरि डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसै गरी बिएससीको चाहिँ दिवा सिफ्टमा रहेको छ। दिवा सिफ्टमा चाहिँ 12 बजेदेखि 3 बजेसम्म 3 घन्टाको परीक्षा रहनेछ भने त्यसै गरी आउटसाइड भ्यालीका परीक्षा केन्द्र रहनेछ निम्नानुसार रहेछ। जस्तै मेची मल्टिपल क्याम्पस भद्रपुरको चाहिँ मेची मल्टिपल क्याम्पस भद्रपुरमै रहेको छ, जुन चाहिँ होम सेन्टर रहेको छ। त्यसै गरी महेन्द्र मोरङ आदर्श मल्टिपल क्याम्पस विराटनगरमा पनि महेन्द्र त्यसको होम सेन्टर रहेको छ भने त्योसँग विराट मल्टिपल क्याम्पस विराटनगर मोरङको रहेको छ। त्यसै गरी रहेको छ महेन्द्र मल्टिपल क्याम्पस धरानमा चाहिँ महेन्द्र मल्टिपल क्याम्पस के अरे त्यसै गरी महेन्द्र मल्टिपल क्याम्पस धरानमा केन्द्र चाहिँ central campus of technology Hatisa Dharan, त्यसै गरी वीरेन्द्र मेमोरियल कलेज धरान सुनसरी, त्यसै गरी सुनसरी टेक्निकल कलेज को परीक्षा केन्द्र रहेको जानकारी गरिन्छ। त्यसै गरी धनकुटा मल्टिपल क्याम्पसमा उसको होम सेन्टर रहेको छ। त्यसै गरी दमक मल्टिपल क्याम्पस दमक झामामा त्यसको पनि होम सेन्टर रहेको छ। त्यसै गरी रहेको छ सुकुना मल्टिपल क्याम्पसमा चाहिँ सुकुनाको होम सेन्टर, हेटौडा क्याम्पसमा चाहिँ हेटौडाको होम सेन्टर। त्यसै गरी मैयादेवी कन्या कलेज भरतपुर चितवनमा चाहिँ यसमा बालकुमारी कलेज, सप्तगण्डकी सहित र वीरेन्द्र मल्टिपल क्याम्पस भरतपुरको चाहिँ परीक्षा केन्द्र रहेको जानकारी गरिन्छ। त्यसै गरी नरसिंहमा वीरगञ्जमा चाहिँ ठाकुरराम र हरिखेदानको परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। त्यसै गरी त्रिभुवन मल्टिपल क्याम्पस पाल्पामा त्यसको परीक्षा केन्द्र रहेको छ। बुटोल मल्टिपल क्याम्पस बुटोलमा चाहिँ त्यसको home centre as well as अर्को के छ अरे न्यू होराइजन कलेज रहेको छ। त्यसै गरी अर्को रहेको छ भैरवा मल्टिपल क्याम्पसमा उसको होम सेन्टर रहेको छ। त्यसै गरी धौरागिरी मल्टिपल क्याम्पसमा चाहिँ धौरागिरीकै होम सेन्टर रहेको जानकारी गरिन्छ। त्यसै गरी कन्या क्याम्पस पोखरामा चाहिँ पृथ्वीनारायण क्याम्पस र के जनप्रियको परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। त्यसै गरी महेन्द्र मल्टिपल नेपालगञ्जमा त्यसको होम सेन्टर, त्यसै गरी सिद्धनाथ क्याम्पस घोराई दाङमा चाहिँ महेन्द्र मल्टिपल क्याम्पस दाङ र ज्ञानदीप कलेज पद्मोदय कलेजको परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। त्यसै गरी सिद्धनाथ क्याम्पस महेन्द्रनगरमा चाहिँ सिद्धनाथकै होम सेन्टर परेको जानकारी गराइन्छ। त्यसै गरी एसियन व्यवस्थापन धनगढीमा चाहिँ कैलाली मल्टिपल क्याम्पस धनगढीको र ऐश्वर्याको परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। त्यसै गरी रहेको श्री महेन्द्र बिन्देश्वरी क्याम्पस राजविराजमा चाहिँ श्री महेन्द्र बिन्देश्वरी राजविराजको परीक्षा केन्द्र परेको जानकारी गराइन्छ भने त्यसै गरी एसएसएमआई मल्टिपल क्याम्पस सिराहामा चाहिँ एसएसएमआई र ज्वाला प्रसादको परीक्षा केन्द्र परेको जानकारी गराइन्छ र अर्को सप्टेक कलेज पनि रहेको छ। त्यसै गरी अर्को रामस्वरूप रामसागर मल्टिपल क्याम्पसमा चाहिँ रामस्वरूप रामसागर मल्टिपल क्याम्पस र मोडेल मल्टिपल क्याम्पस जनकपुरको परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। यो हाम्रो बिबिएसको हकमा भयो। त्यसै गरी अर्को हामी हेर्न जाँदैछौँ थर्डमा रहेको छ BEd fourth year regular and partial 2082 outside भ्यालीको चाहिँ सेन्टर लिस्ट पब्लिस गरिएको छ। त्यसै गरी भोलि यसको बिएडको पनि भोलि अथवा सम्भवतः पर्सिसम्म चाहिँ हामी परीक्षा केन्द्र प्रकाशित गर्ने जमर्को गर्नेछौँ इनसाइड भ्यालीको हकमा। तर यो भनेको चाहिँ आउटसाइड भ्यालीको परीक्षा केन्द्र प्रकाशित गरिएको छ। सो यसमा चाहिँ कसको कहाँ परेको भन्ने कुरा चाहिँ हामी देखाउन गइरहेको छ। यसमा क्लिक गर्नुलाई यसमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखाउनेछ। यस्तो स्क्रिन देखाइसकेपछि हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि डाउनलोड भन्ने अप्सन छ। डाउनलोड भन्ने अप्सनमा चाहिँ हजुरले क्लिक गर्नुहोला। जब हजुरले डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन चाहिँ देखिनेछ। यस्तो स्क्रिन देखेपछि हजुरले हेर्न सक्नुहुनेछ बिएडको 4 वर्षको चाहिँ बिहान चाहिँ अथवा मर्निङ सिफ्टमा चाहिँ परीक्षा हुने भएको छ भने 7 बजीदेखि 10 बजीसम्म 3 घन्टाको परीक्षा रहनेछ है। त्यसै गरी अर्को सुरुमा हामी सेन्टर हेर्न सक्छौँ, जस्तै महेन्द्र रत्न क्याम्पस इलाममा चाहिँ महेन्द्र रत्न क्याम्पस इलामको र मङ्गलबारेको चाहिँ परीक्षा केन्द्र रहेको जानकारी गराइन्छ। त्यसै गरी डिग्री क्याम्पस विराटनगरमा महेन्द्र मोरङ आदर्श, जनता क्याम्पस कोशी विराटनगर, विराट मोडेल र यो एडेनबकको चाहिँ परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। त्यसै गरी महेन्द्र मल्टिपल क्याम्पस धरान एमएमसी धरानमा चाहिँ एमएमसी धरानकै होम सेन्टर रहेको छ। त्यसै गरी कौशिकी धरान सिटी, त्यसै गरी राष्ट्रिय र बुद्ध कलेजको परीक्षा केन्द्र परेको जानकारी। त्यसै गरी धनकुटा मल्टिपल क्याम्पस धनकुटामा चाहिँ धनकुटा मल्टिपल क्याम्पस धनकुटा र त्यसै गरी जितपुर क्याम्पस के हो आर्खोले, जितपुर, धनकुटा, त्यसै गरी जल्पादेवी क्याम्पसको पनि परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। म हजुरलाई यसरी भन्दा नि सरस्वती देखाउन गइरहेको छु, हजुर सरस्वती हेर्न सक्नुहुनेछ है। त्यसै गरी म बिस्तारै स्क्रोल डाउन गर्छु। हजुरलाई यदि कहाँनिर हजुरको केन्द्र पर्छ त्यहाँनिर हजुरले पज गरेर हेर्न सक्नुहुनेछ। म बिस्तारै स्क्रोल डाउन गर्दै गइरहेको छु है। हजुरले यहाँनिर नर्मल्ली हेर्न सक्नुहुनेछ। हजुर हेर्दै जानु होला, मैले स्क्रोल डाउन गर्दै गइरहेको छु है। हजुरले जहाँनिर हजुरको छ त्यहाँनिर हजुरले पज गरेर हेर्न सक्नुहुनेछ। म बिस्तारै स्क्रोल डाउन गर्दै गइरहेको छु। यहाँनिर हजुर जहाँनिर हजुरको आफ्नो केन्द्र पर्छ, जहाँनिर हजुरको केन्द्र पर्छ हजुरले हेर्न सक्नुहुनेछ। म हजुरले बिस्तारै देखाउँदै गइरहेको छु, स्क्रोल डाउन गर्दै गइरहेको छु। हजुरको कहाँनिर पर्छ हजुरले हेर्न सक्नुहुन्छ। लेफ्ट साइडमा सेन्टर नेम छ भने त्यो सेन्टरमा केन्द्र परेका क्याम्पसहरूको चाहिँ राइट ह्यान्डमा रहेको छ। हजुरले बिस्तारै हेर्दै जान सक्नुहुनेछ। म त्यसरी स्क्रोल डाउन गर्दै गएँ, स्क्रोल डाउन गर्दै गइरहेको छु। हजुरले कहाँनिर पर्छ ठ्याक्कै हेर्न सक्नुहुनेछ है। हजुरको कहाँनिर पर्छ हजुरले हेर्न सक्नुहुनेछ। त्यसै गरी म हजुर बिस्तारै स्क्रोल डाउन गर्दै गएँ, स्क्रोल डाउन गर्दै गइरहेको छु। हजुरको यहाँनिर लेफ्ट ह्यान्डमा चाहिँ सेन्टरको नाम रहेको छ भने राइट ह्यान्ड साइडमा चाहिँ त्यसको केन्द्रहरू रहेको जानकारी गराइन्छ। के अरे लेफ्ट ह्यान्ड साइडमा चाहिँ उसको परीक्षा केन्द्र रहेको छ भने त्यो परीक्षा केन्द्रमा क्याम्पस के त्यो परीक्षा केन्द्रमा चाहिँ सेन्टर पर्ने क्याम्पसहरू चाहिँ राइट ह्यान्ड साइड रहेका छन्। हजुरले मजाले हेर्न सक्नुहुनेछ। जस्तै त्यसै गरी म स्क्रोल डाउन गर्दै जान्छु, हजुरले बिस्तारै हेर्न सक्नुहुनेछ, तलतिर रहेको छ है, हजुर हेर्न सक्नुहुनेछ। त्यसै गरी तलपट्टि बिस्तारै म स्क्रोल डाउन गर्दै गइरहेको, जस्तै यहाँनिर हामी हेर्न सक्छौँ वालिङ मल्टिपल क्याम्पस स्याङ्जा वालिङ भनेर चाहिँ यहाँ माथि पनि हेर्नलाई, जस्तै अब यो क्याम्पस भयो, त्यसै गरी त्रिभुवन आदर्श भयो, त्यसै गरी यो काली गण्डकी भयो, गल्याङ भयो, त्यसै गरी मिरमिरे, पन्यु होइन, बालसिद्धा, मुगलुङ, के यो वाहाकी कम्युनिटी क्याम्पस, यी सबै क्याम्पसहरू परीक्षा केन्द्र चाहिँ वालिङमा परेको जानकारी। त्यसै गरी त्यहाँनिर त्रिभुवन आदर्श क्याम्पस भयो, त्यसै गरी यो सिरी के अरे सिरी के जनप्रदीप, वालिङ, नेपाल आदर्श, सिरी यो प्रदुम्न के हो प्रदुम्न कालिका, त्यसै गरी अर्को सिद्धार्थ सामुदायिक र यो के हो कोलमा ब्राहचौर स्याङ्जा, यो क्याम्पसहरूको परीक्षा केन्द्र त्रिभुवन आदर्श क्याम्पसमा परेको जानकारी गराइन्छ। त्यसै गरी कालिका मल्टिपल क्याम्पस काँचपोखरी काँसीको चाहिँ मा परीक्षा केन्द्र रहेको छ भने यसमा परीक्षा केन्द्र पर्ने क्याम्पस भनेको पृथ्वीनारायण क्याम्पस पिएन क्याम्पस पोखराको रहेको छ। त्यसै गरी हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरी पली मल्टिपल क्याम्पस परासीमा चाहिँ दिव्यज्योति मल्टिपल क्याम्पस यो बर्दाघाटको परेको छ। यसरी हजुरले हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ यहाँनिर लुम्बिनी वाणिज्य क्याम्पस बुटोल भनेर परीक्षा केन्द्र रहेको छ भने यसमा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू बुटोल मल्टिपल क्याम्पस बुटोल, त्यसै गरी रम्मानी मल्टिपल क्याम्पस तिलोत्तमा, त्यसै गरी अर्को रहेको छ देवदह आदर्श मल्टिपल क्याम्पस रहेका छन्। त्यसै गरी हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ कपिलवस्तु मल्टिपलमा पनि पर्ने क्याम्पस यो सेन्टर रहेको छ भने यसमा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू मुजिङ गरेका छन्। हजुरले यसरी हेर्न सक्नुहुनेछ। म बिस्तारै स्क्रोल डाउन गर्छु, हजुरको कहाँनिर पर्छ त्यहीँनिर चाहिँ हजुरले आफ्नो पज गरेर हेर्न सक्नुहुनेछ आफ्नो सेन्टर कता परेको छ। म बिस्तारै हजुरले देखाउन गइरहेको छु, हजुरले हेर्न सक्नुहुनेछ। यदि यसमा हजुरले केही पनि बुझ्नु भएन अथवा कसैको छुटेको छ भने हामीलाई कमेन्ट सेक्सनमा गएर जानकारी दिन सक्नुहुनेछ। सोही अनुसार एकोर्डिङली हामी चाहिँ त्यो चेन्जेसलाई चाहिँ एडजस्ट गर्ने प्रयत्न गर्नेछौँ। यदि कसैको क्याम्पस छुटेको छ, सर मेरो क्याम्पस देखिएन भन्ने हजुरलाई त्यस्तो लाग्यो भने हामीलाई कमेन्ट सेक्सनमा गएर जानकारी दिन सक्नुहुनेछ। त्यस्तो बेला चाहिँ हामी त्यो चेन्जेसलाई पनि कहाँ एडजस्ट गर्न सकिन्छ, एडजस्ट गरेर चाहिँ रिपब्लिस गर्ने प्रयत्न गर्नेछौँ। यदि हजुरलाई छुटेको खण्डमा अझ त्यस्तो जानकारी भयो भने हामीलाई दिन सक्नुहुनेछ है। त्यसै गरी म बिस्तारै स्क्रोल डाउन गर्दैछु, हजुरले हेर्नुहोला। स्क्रोल डाउन गर्दैछु, हजुरले हेर्न सक्नुहुनेछ। त्यसै जसै गरी यहाँनिर सिमऋतु क्याम्पस सिमऋतु रहेको छ, यसको यो परीक्षा केन्द्र रहेको छ भने यसमा चाहिँ सिमऋतुकै होम सेन्टर पनि रहेको छ र त्यो सिमऋतुमा चाहिँ अर्को यो स्यार्पो मल्टिपल क्याम्पस के हो बनफीकोट रुकुमको पनि परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। त्यस्तै हजुरले हेर्न सक्नुहुनेछ। म बिस्तारै स्क्रोल डाउन गर्छु, हजुरले हेर्दै जानुहोला र जहाँनिर हजुरको पर्छ त्यहाँनिर गएर हजुरले चाहिँ पज गरेर चाहिँ आफ्नो परीक्षा केन्द्र चाहिँ हेर्न सक्नुहुनेछ। त्यसै गरी यसको भइसकेपछि अब हामी बिबिएसतिर लाग्नेछौँ। बिबिएसको परीक्षा केन्द्र हामी सर्वप्रथम चाहिँ न्यू कोर्स र अनि ओल्ड कोर्सको दिने जमर्को गरिरहेका छौँ र अब हामी हेरौँ यसमा अब अर्डर चाहिँ के छ त है। त्यसै गरी सुरुमा हेर्नुहोस्, यहाँनिर हेर्न सकिनेछ। अब त्यसै गरी रहेको छ इक्जाम सेन्टर 4 वर्ष BBS old course fourth year partial 2082 भनिन्छ। किनभने बिबिएसको हकमा चाहिँ न्यू कोर्सको चाहिँ रेगुलर र पार्सियल दुइटै चलेको छ भने रेगुलर पार्सियल दुइटै हुनसक्छ भने त्यसै गरी हाम्रो ओल्ड कोर्सको हकमा चाहिँ ओन्ली पार्सियल रहेको छ, किनभने ओल्ड कोर्सको चाहिँ रेगुलर छैन। त्यसको चाहिँ हाम्रो लगभग ओल्ड कोर्सको सकिसकेको छ रेगुलरमा चाहिँ।
अब यसको ओल्ड कोर्सको पार्सियल हो, पार्सियलको मात्रै ओल्ड कोर्सको भएको हुनाले हामीले इनसाइड भ्याली र आउटसाइड भ्याली हामीले पब्लिस गरेका छौँ। हजुरले चाहिँ एकदम क्लियर कुरा बुझ्नुलाई के छ भने बिए, बिएससी, बिएडको हकमा न्यू त्यो चाहिँ हाम्रो ओन्ली चाहिँ इनसाइड भ्यालीको होइन, ओन्ली चाहिँ हामीले आउटसाइड भ्यालीको चाहिँ परीक्षा केन्द्र प्रकाशित गरेका छौँ। इनसाइड भ्यालीको चाहिँ सम्भवतः भोलि या पर्सिमा हामी पब्लिस गर्ने नै छौँ। र बिबिएसको हकमा चाहिँ बिबिएसको दुईवटा क्याटेगोरीमा चाहिँ एउटा भनेको ओल्ड कोर्स रहेको छ, अर्को भनेको न्यू कोर्स रहेको छ। ओल्ड कोर्स भनेको ओन्ली बिबिएसको पार्सियल हो भने न्यू कोर्समा चाहिँ रेगुलर प्लस पार्सियल छ। सो ओल्ड कोर्सको चाहिँ हामीले चाहिँ पार्सियल मात्रै हो, त्यही भएर हामीले चाहिँ inside valley as well as outside valley भनेको अल ओभर नेपालको लागि चाहिँ हामीले सेन्टर निर्धारित गरेको छौँ, जुन चाहिँ प्रादेशिक संरचना अनुसार चाहिँ निर्धारित गरिएको हुनाले त्यो निर्धारित गरिएको चाहिँ जुन ओल्ड कोर्सको चाहिँ सेन्टर छ त्यो चाहिँ हामीले अल ओभर नेपालको चाहिँ हामी पब्लिस गरेका छौँ। सोही अनुसार हामी देखाउन गइरहेका छौँ। त्यो हेर्नको लागि यो शीर्षकमा गएर हजुर क्लिक गर्नु होला। यो शीर्षकमा गएर क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले चाहिँ स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर डाउनलोड भन्ने अप्सन छ, डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु होला। जब हजुरले डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ अनि यसरी स्क्रिनमा देखिनेछ र यसको पनि मर्निङ सिफ्टमा परीक्षा रहने भएको छ भने मर्निङ परीक्षा टाइम भनेको बिहान 7 बजीदेखि दिउँसो 10 बजीसम्म रहनेछ। बिहान 7 बजीदेखि बिहान 10 बजीसम्म सञ्चालन रहनेछ। त्यसै गरी क्याम्पसहरू निम्नानुसार रहेका छन्, जस्तै डिग्री विराटनगर, जस्तै हामी पूर्वाञ्चलमा जाउँ, पूर्वाञ्चलको परीक्षा केन्द्र भनेको सम्पूर्णको डिग्री क्याम्पस विराटनगर रहेको छ। यहाँ हजुरले हेर्न सक्नुहुनेछ। म हजुरलाई स्क्रोल डाउन गरेर देखाउन गइरहेको छु। हजुरको जहाँनिर पर्छ त्यहीँनिर चाहिँ हजुर पज गर्नुहोला। यो चाहिँ हामी पूर्वाञ्चलको हकमा गइरहेका छौँ है। यहाँनिर हामी क्याम्पसहरू देखाइरहेका छौँ। हजुरले चाहिँ बिस्तारै हजुरले हेर्न सक्नुहुनेछ। विराटनगर क्याम्पस पूर्वाञ्चल हकमा डिग्री क्याम्पस विराटनगर रहेको जानकारी गरिन्छ। त्यसै गरी रहेको छ अब हाम्रो यो के अरे बागमतीतिर आउँ। बागमतीतिर चाहिँ इनसाइड भ्यालीका तिनवटा जिल्ला भइ नै हाले, तर इनसाइड भ्याली र यो भ्यालीभित्र पर्ने आउटसाइड भ्यालीका जिल्लाहरू पनि केही छन् है। त्यसमा जस्तै हामीले हेर्न सक्छौँ अहिले के के छ भन्ने कुरा यहाँ हेर्नुहोस् है, हजुरलाई देखाउँछु। जस्तै अब शहीद स्मारक क्याम्पस, जस्तै कहाँ पऱ्यो त बागमती कहाँ पऱ्यो? शहीद स्मारक क्याम्पस किर्तिपुर, किर्तिपुरको एसएस कलेजमा चाहिँ परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। यो केन्द्रमा पर्ने क्याम्पस जस्तै वीरेन्द्र मल्टिपल क्याम्पस भरतपुर, जस्तै यो चितवन भयो, चितवन त इनसाइड भ्यालीको त होइन, तर त्यो भ्याली इनसाइड भ्याली भए पनि भ्यालीको क्षेत्रभित्र पर्ने क्याम्पसहरू बागमतीका क्याम्पसहरू नि त, जस्तै भक्तपुर भयो, पाटन, नेपाली सम्पूर्ण क्याम्पसहरू हजुर हेर्दै जान सक्नुहुन्छ। जस्तै यहाँनिर हजुर बिस्तारै हेर्नु होला, त्यहाँनिर तलपट्टि काठमाडौँ भयो, काभ्रे, जस्तै फ्रिडम ज्ञानकुञ्ज कलेज बनेपा काभ्रे, यो त भ्यालीभित्र परेन, तर भ्यालीभित्र नपरे पनि काठमाडौँ क्षेत्र अन्तर्गतका क्याम्पसहरू भनेर बुझिन्छ है। त्यो सम्पूर्ण क्याम्पसहरूको काठमाडौँ क्षेत्र अन्तर्गतका क्याम्पसहरूको परीक्षा केन्द्र शहीद स्मारक कलेज काठमाडौँ बिबिएस ओल्ड कोर्सको परेको जानकारी गराइन्छ। हजुरले यहाँनिर मजाले हेर्दै जान सक्नुहुनेछ। मैले स्क्रोल डाउन गर्दै गइरहेको छु, हजुरले हजुरको कहाँनिर पर्छ त्यहाँनिर हजुरले पज गरेर हेर्न सक्नुहुनेछ। म बिस्तारै स्क्रोल डाउन गर्दै गइरहेको छु है त। हजुरको कहाँनिर पर्छ त्यसै गरी हजुर हेर्न सक्नुहुनेछ। जस्तै यहाँ धादिङ भयो, जस्तै यहाँनिर धादिङ भयो, यो पनि इनसाइड भ्याली त होइन, तर काठमाडौँ क्षेत्र अन्तर्गत पर्ने क्याम्पस भएको हुनाले हामीले यसको क्याम्पसको परीक्षा केन्द्र पनि कहाँ राख्यौँ त शहीद स्मारक कलेज काठमाडौँमा राखेको जानकारी गराइन्छ। हजुर हेर्दै जान सक्नुहुनेछ, जहाँनिर पर्छ हजुरले पज गरेर हेर्नुहोला है। जब त्यसै गरी पश्चिमाञ्चलमा जाउँ, पश्चिमाञ्चलको चाहिँ पृथ्वीनारायण क्याम्पस पोखरा रहेको छ। पोखरामा पृथ्वीनारायण क्याम्पस, पिएन क्याम्पस पोखरामा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू जस्तै गोर्खा क्याम्पस, पृथ्वीनारायण क्याम्पस पोखरा, धौलागिरी, यसरी अनेकन क्याम्पसहरू छन्। त्यो नम्बर अफ धेरै क्याम्पसहरू छन्, हजुरले हेर्न सक्नुहुनेछ। बिस्तारै म स्क्रोल डाउन गर्छु, हजुरले हजुरको जहाँनिर पर्छ हजुर पज गरेर हेर्न सक्नुहुनेछ है बिबिएस ओल्ड कोर्सको हकमा। त्यसै गरी अर्को रहेको छ यहाँनिर हेर्नुहोस्, हाम्रो लुम्बिनीतिरको लगभग लुम्बिनीको पनि ओल्लो बाटोतिर चाहिँ हामीले लुम्बिनीको पनि यता पूर्व साइडतिरको हामी हेर्न सक्छौँ। भैरवा मल्टिपल क्याम्पस भैरवामा चाहिँ यता त्रिभुवन multiple campus Palpa, Butwal multiple campus Butwal, Bhairahawa multiple campus Bhairahawa, यहाँ तलका नम्बर अफ क्याम्पसहरूको परीक्षा केन्द्र चाहिँ भैरवा मल्टिपल क्याम्पस परेको जानकारी गराइन्छ। म हजुरले स्क्रोल डाउन गर्दै जान्छु, हजुरको कहाँनिर परेको छ हजुर हेर्न सक्नुहुनेछ र पज गरेर हजुरले हेर्नुहोला है। त्यसै गरी अर्को रहेको छ मध्यपश्चिमाञ्चलमा। मध्यपश्चिमाञ्चलको परीक्षा केन्द्र चाहिँ महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज परेर रहेको जानकारी गरिन्छ। त्यसमा त्यो महेन्द्र मल्टिपल क्याम्पस एमएमसी नेपालगञ्जमा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू निम्नानुसार रहेका छन्। त्यसको जस्तै महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जको होम सेन्टर रहेको छ। त्यसै गरी महेन्द्र मल्टिपल क्याम्पस दाङको रहेको छ, Jumla multiple campus Jumla, number of तलका क्याम्पसहरू छन् नि, यी सम्पूर्ण क्याम्पसहरूको परीक्षा केन्द्र महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज परेको जानकारी गराइन्छ। त्यसै गरी अब हजुरले हेर्न सक्नुहुनेछ। त्यसै गरी तलपट्टि अर्को रहेको छ सुदूरपश्चिमाञ्चल। सुदूरपश्चिमाञ्चलमा चाहिँ ओल्ड कोर्सको बिबिएसको परीक्षा केन्द्र चाहिँ एसियन व्यवस्थापन कलेज धनगढी परेको जानकारी गराइन्छ। जस्तै डोटी मल्टिपल क्याम्पस डोटी, त्यसै गरी कैलाश मल्टिपल क्याम्पस कालागाउँ, अछाम, यसरी हजुर विभिन्न क्याम्पसहरूको परीक्षा केन्द्र चाहिँ एसियन व्यवस्थापन कलेज धनगढी परेको जानकारी गराइन्छ।
जुन निम्न अनुसार रहेका छन्, हजुर हेर्न सक्नुहुनेछ है। त्यसै गरी अर्को रहेको छ मध्य प्रदेशको हकमा। मध्य प्रदेशको चाहिँ जनज्योति मल्टिपल क्याम्पस चन्द्रनिगाहपुर परीक्षा केन्द्र परेको जानकारी गराइन्छ। त्यसै गरी Shri Mahendra Bindeshwari campus Rajbiraj, SSMI campus, multiple campus Siraha and विभिन्न तलका सम्पूर्ण परीक्षा के अरे सम्पूर्ण क्याम्पसहरूको मध्य प्रदेशका सम्पूर्ण परीक्षा क्याम्पसहरूको चाहिँ परीक्षा केन्द्र चाहिँ जनज्योति मल्टिपल क्याम्पस चन्द्रनिगाहपुर पुगेको जानकारी गराइन्छ। कसको त बीबीएस ओल्ड कोर्सको हकमा सम्पूर्ण मध्य प्रदेशका क्याम्पसहरूको परीक्षा केन्द्र जनज्योति मल्टिपल क्याम्पस चन्द्रनिगाहपुर परेको जानकारी गराइन्छ। हजुर तलपट्टि हेर्न सक्नुहुनेछ। यसमा चाहिँ यदि कसैको क्याम्पस छुटेको छ, सर मैले फारम भरेको थिएँ तर त्यो क्याम्पस चाहिँ सेन्टरमा आउन सकेन भन्ने हजुरले त्यस्तो लाग्यो भने हजुरले जानकारी दिन सक्नुहुनेछ। कन्फर्म गरेर मात्रै जानकारी दिनु होला। यदि हजुरको क्याम्पस चाहिँ पर्न असफल मतलब परेको छैन भने त्यस्तो विद्यार्थीहरूले हाम्रो कमेन्ट सेक्सनमा गएर जानकारी दिन सक्नुहुनेछ। सोही अनुसार हामी चेन्जलाई चाहिँ एडजस्ट गरेर चाहिँ रिपब्लिस गर्नेछौँ। सायद परे नै छ भन्ने अहिलेसम्मको अनुसार चाहिँ सम्पूर्ण क्याम्पसहरू परेको जानकारी गराइन्छ, जुन निम्न अनुसार रहेको छन्। अब यसै गरी हामी चाहिँ अब बीबीएसको ओल्ड कोर्स हेर्नको लागि हामी ब्याक जान्छौँ। ब्याक गएर त्यसै गरी तलपट्टि हेर्न सक्छौँ। यसको तलपट्टि रहेको छ अर्को रहेको छ इक्जाम सेन्टर 4 वर्ष BBS new course fourth year regular and partial 2082 outside valley centre list published भनेर छ। हामी ओल्ड कोर्स न्यू के बीबीएस न्यू कोर्सको हकमा त्यसमा गएर क्लिक गर्नेछौँ। त्यसमा गएर बीबीएस न्यू कोर्समा गएर क्लिक गरिसकेपछि त्यसको तल डाउनलोड भन्ने अप्सनमा जान्छौँ। जब हामी यो बीबीएस न्यू कोर्सको हकमा चाहिँ हामी यसमा गएर क्लिक गरेर यसरी डाउनलोड गरिसकेपछि यस्तो देखिने चाहिँ एक्जाम टाइम बिहान 12 बजीदेखि के दिउँसो 12 बजीदेखि 3 बजीसम्म 3 घन्टाको रहनेछ भने परीक्षा केन्द्रहरू चाहिँ निम्नअनुसार रहेका छन्। जस्तै यहाँनिर सेन्टर नेम भनेर जस्तै Mahendra multiple campus Ilam, Mechi multiple campus Bhadrapur, त्यसरी महेन्द्र मोरङ आदर्श क्याम्पस विराटनगर भनेर यसरी परीक्षा केन्द्रहरू रहेका छन् भने यो केन्द्रमा परीक्षा परेका क्याम्पसहरू चाहिँ यहाँ निम्नअनुसार यो साइडमा रहेको जानकारी गराइन्छ। जस्तै उदा यहाँनिर हेरौँ, महेन्द्र मल्टिपल क्याम्पस इलाममा सेन्टर पर्ने क्याम्पसहरू चाहिँ महेन्द्र मल्टिपल क्याम्पस इलाम आफै रहेको छ भने अर्को मङ्गलबारे मल्टिपल क्याम्पस इलाम रहेको छ। त्यसै गरी मेची मल्टिपल क्याम्पस भद्रपुरमा चाहिँ परीक्षा केन्द्र पर्ने क्याम्पस चाहिँ मेची मल्टिपल क्याम्पस भद्रपुर र वीरेन्द्र नमुना क्याम्पस झापा भद्रपुर रहेका छन्। म हजुरलाई यसरी स्क्रोल डाउन गर्दै देखाउनेछु, हजुरको कहाँनिर पर्छ हजुर चाहिँ आफ्नो पज गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी म यसरी बिस्तारै स्क्रोल डाउन गर्दै जानेछु, हजुर हेर्नुहोला है। हजुरको यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ। बिस्तारै हामी देखाउँदै गइरहेका छौँ है, स्क्रोल डाउन गर्दै गइरहेका छौँ। हजुरले हेर्न सक्नुहुनेछ कहाँनिर पर्छ है। हजुरले बिस्तारै जहाँनिर पर्छ आफ्नो स्क्रोल गरेर के पज गरेर हजुरले हेर्न सक्नुहुनेछ र स्क्रोल गरेको हजुर हेर्दै जानु होला। त्यसै गरी यहाँनिर बुटोल मल्टिपल क्याम्पस बुटोलमा चाहिँ परीक्षा केन्द्र पर्ने क्याम्पस, लुम्बिनी वाणिज्य क्याम्पस, त्यसै गरी रहेको छ योग्यदय क्याम्पस र बुटोल कालिका क्याम्पस रहेका छन्। त्यसै गरी हजुर यसरी हजुरले बिस्तारै हेर्न सक्नुहुनेछ। हामीले स्क्रोल डाउन गरेका छौँ, हजुरले यसरी हेर्दै जानु होला। स्क्रोल डाउन गर्दैछौँ, हजुरले बिस्तारै हेरेर जान सक्नुहुनेछ। कहाँनिर छ त्यहाँनिर हजुरले फर्च गरेर आफ्नो परीक्षा केन्द्र कहाँ परेको छ हजुरले हेर्न सक्नुहुनेछ। र यदि कसैको छुटेको छ भने पनि हाम्रो कमेन्ट सेक्सनमा गएर हजुरले जानकारी दिन सक्नुहुनेछ। हामी त्यसलाई पनि एडजस्ट गरेर फेरि हजुरलाई पब्लिस गर्नेछौँ है। सोही अनुसार हजुर हामी स्क्रोल डाउन गर्दै गइरहेका छौँ, हजुरले त्यहाँनिर हेर्न सक्नुहुनेछ। बिस्तारै हजुरले हेर्नुहोला। त्यसै गरी हेर्नुहोला परीक्षा केन्द्र चाहिँ परीक्षा केन्द्रहरू चाहिँ यसरी रहेका छन् भने परीक्षा चाहिँ दिउँसोको 12 बजेदेखि 3 बजेसम्म रहनेछ। त्यसै गरी बीबीएस न्यू कोर्सको हकमा है हजुरलाई हामी जानकारी दिइसकेका छौँ। हजुर यसरी हेर्दै जान सक्नुहुनेछ है। यसरी गरेर हजुर हेर्दै जानु होला। तर जहाँनिर हजुरको पर्छ, जहाँनिर हजुरको सेन्टर देखिन्छ त्यहाँनिर चाहिँ हजुरले पज गरेर हेर्न सक्नुहुनेछ है। अब त्यसै गरी हजुरलाई चाहिँ हामी यो भनेको चाहिँ हाम्रो वेबसाइटबाट कसरी हेर्ने भन्ने कुरा भयो। त्यसै गरी अर्को हजुरलाई चाहिँ हाम्रो फेसबुक पेजबाट कसरी हेर्ने भन्ने हजुरलाई लाग्यो भने हजुरले चाहिँ हजुर हाम्रो परीक्षाको वेबसाइट खोल्नुपर्ने हुन्छ। परीक्षाको वेबसाइट खोलिसकेपछि यहाँनिर यसलाई चाहिँ क्रस गर्दै जानु होला। यसलाई क्रस गर्दै गइसकेपछि लास्टमा यहाँनिर हेर्नु त यहाँनिर चारवटा अप्सन रहेका छन्, फेसबुक, ट्विटर, लिङ्कडिन र यसरी छ। यसरी हजुरले चाहिँ फेसबुकमा चाहिँ क्लिक गर्नु होला। जब हजुरले फेसबुकमा क्लिक गर्नुहुन्छ अनि चाहिँ यो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट फेसबुक पेजमा चाहिँ रिडाइरेक्ट हुन्छ। अनि फेसबुक पेजमा रिडाइरेक्ट भइसकेपछि त्यो सम्पूर्ण कुराको हाम्रो परीक्षा सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरू राखेका छौँ। सो यो अनुसार हजुरले त्यो फेसबुक पेजबाट पनि इन्फर्मेसन पाउन सक्नुहुनेछ। त्यसै गरी अर्को हजुरलाई चाहिँ हाम्रो युट्युबबाट चाहिँ कसरी यो हाम्रो यो सबै कुराको इन्फर्मेसन पाउने भन्ने हजुरले लाग्यो भने हजुरले सर्वप्रथम आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ युट्युब एप्लिकेसन खोल्नुहोस्। युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युबको सर्च बारमा गएर चाहिँ OCOE type गरेर इन्टर गर्नुपर्ने हुन्छ। त्यो सर्च बारमा गएर OCOE click गरिसकेपछि यस्तो TU office the controller of examination भनेर चाहिँ सुरुमा चाहिँ टियुको के अरे परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानल देखिनेछ, त्यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा हजुरले क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखिनेछ। यसमा चाहिँ हजुरले यस्तो स्क्रिन देखिसकेपछि हजुरले यहाँनिर गएर सब्सक्राइब भन्ने अप्सन हुन्छ, त्यो सब्सक्राइबमा हजुरले क्लिक गरेर सब्सक्राइब गर्नुपर्ने हुन्छ। हजुरले सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गरिसकेपछि परीक्षा नियन्त्रण कार्यालयले सेवा प्रवाहका लागि कुनै पनि सूचना पब्लिस गरिसकेपछि हामीले त्यसको भिडियो बनाउँछौँ। त्यसको भिडियो बनाइसकेपछि त्यसलाई चाहिँ हामीले अपलोड गर्छौँ र अपलोड गरिसकेपछि यो चाहिँ अपलोड गरिसकेपछि यसमा हामीले अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ अटोमेटिकल्ली हजुरकोमा चाहिँ नोटिफिकेसन बेल आइकन रिङ हुन्छ, हजुरमा बज्छ। त्यो नोटिफिकेसन पाइसकेपछि हजुरले त्यो भिडियो हेर्दा बित्तिकै परीक्षा नियन्त्रण कार्यालयले पब्लिस गरेको सूचनाको चाहिँ हजुरले इन्फर्मेसन पाउन सक्नुहुनेछ, सूचनामा चाहिँ इजिली एक्सेस पाउन सक्नुहुनेछ। सो त्यही कारणले गर्दा चाहिँ हामीले डिटेल सूचनाको चाहिँ डिटेल एकदम ब्रिफ चाहिँ एक्सप्लेन गरेर चाहिँ हामीले भिडियो बनाएर चाहिँ डिटेलमा भिडियो बनाएर चाहिँ हामीले अपलोड गर्ने गर्छौँ, जसको कारणले गर्दा हजुरले चाहिँ सूचना चाहिँ इजिली बुझेर चाहिँ त्यसको फाइदा लिनु होला भन्ने धारणाले चाहिँ हामीले भिडियो बनाएर अपलोड गर्ने गर्छौँ। जसमा चाहिँ यसमा चाहिँ हाम्रो home, videos, playlist and post चारवटा अप्सन रहेका छन्। हजुरले चाहिँ यहाँ भिडियोजमा गएर क्लिक गर्नु होला। भिडियोजमा गएर क्लिक गरिसकेपछि लेटेस्टमा चाहिँ सिलेक्ट गरेर राख्नु होला। लेटेस्टमा चाहिँ हजुरले सिलेक्ट गरेर राख्नुको अर्थ के हो भने परीक्षा नियन्त्रण कार्यालयले लेटेस्ट सूचना निकालेको हुन्छ, त्यो सूचना अनुसार हामीले भिडियो बनाउँछौँ र भिडियो बनाएको जुन लेटेस्ट भिडियो हुन्छ त्यो चाहिँ हामीले अपलोड गर्दा बित्तिकै टपमा चाहिँ लिस्टेड भएर बस्छ। टपमा लिस्टेड भएर बसिसकेको, एकदम लिस्टेड भएर बसिसकेको पछि हजुरलाई चाहिँ त्यसमा हेर्न चाहिँ अलिकति सहज हुन्छ, किनभने टपमा देखिँदा बित्तिकै सुरुमै चाहिँ यो रहेछ है भन्ने हजुरलाई थाहा हुन्छ र अनि हेर्न पनि सहज हुने हुन्छ है। त्यसै गरी रहेको छ भने हजुर लेटेस्ट भनेर सिलेक्ट गरेर राख्नुभयो भने त्यसमा सबभन्दा माथि गएर हामीले लेटेस्ट अपलोड गरेको भिडियो देखिन्छ, जसले गर्दा हजुरलाई चाहिँ सर्च गर्न इजी हुनेछ। त्यसै गरी म विद्यार्थीहरूको लागि एकदमै इन्फर्मेटिभ भिडियो के हो भन्ने कुरा चाहिँ म तलपट्टि गएर देखाउन गइरहेको छु। हजुरले चाहिँ स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि देखिनेछ, म हजुरलाई देखाउन गइरहेको छु है त। त्यसरी म तलपट्टि देखाउन गइरहेको छु, हजुर हेर्न सक्नुहुनेछ। यहाँनिर हेर्नु होला, यहाँनिर हेर्नु त how to create an online student portal login भनेर छ। जुन चाहिँ परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन स्टुडेन्ट पोर्टल छ त्यसको चाहिँ लगइन एक्सेस कसरी बनाउने भन्ने कुरा चाहिँ यो भिडियो हेरेर हजुर चाहिँ लगइन एक्सेस बनाउन सक्नुहुनेछ। किनभने परीक्षा नियन्त्रण कार्यालयले अब सञ्चालन गर्ने जुन परीक्षाहरू छन्, जस्तै कुनै पनि विद्यार्थी युनिभर्सिटीमा इन्ट्री गरिसकेपछि अथवा युनिभर्सिटीमा भर्ना गरिसकेपछि त्यो विद्यार्थी चाहिँ त्यो टियुबाट चाहिँ एक्जिट अथवा रिलिज नहुँदासम्म, पास आउट भएर रिलिज नहुँदासम्मको लागि चाहिँ यो चाहिँ अब लगइन चाहिँ एकदम म्यान्डेटरी रहेको छ। किनभने साउन 1 गतेदेखि हामीले अब सम्पूर्ण कुराहरू चाहिँ अनलाइनमा ल्याउने प्रयास गरिराखेका छौँ, जुन इयरली प्रोग्रामहरू, त्यसमा चाहिँ हजुरहरू चाहिँ यो लगइन चाहिँ एकदम म्यान्डेटरी रहेको छ। जुन चाहिँ हाम्रो रजिस्ट्रेसन गर्नेदेखि लिएर इक्जाम फारम रिटोलिङ, भोलिका दिनमा तपाईँ रिलिज पास आउट भइसकेपछि पनि हजुरलाई चाहिँ त्यो डकुमेन्टहरू को लागि एप्लाई गर्नको लागि पनि यो लगइन एकदमै म्यान्डेटरी रहेको छ। सो किनभने रिटोलिङको हकमा, इक्जाम फारमको हकमा त अब हामी फिजिकली लिँदै लिँदैन, त्यसको लागि त अनलाइन नै चाहिन्छ। सो हजुरले सर्वप्रथम चाहिँ यो भिडियो हेरेर आफ्नो लगइन बनाउनु होला। त्यो लगइन बनाइसकेपछि यो भिडियो हेरेर हजुरले जस्तै हजुरको परीक्षामा सन्तुष्टि भएन, हजुरले लेखेको जस्तो आएन अथवा कहिलेकाहीँ मिस्टेक भएर रिजल्टमा चाहिँ इस्यु देखिन सक्छ। सो त्यस्तो बेला चाहिँ हजुरले रिटोलिङ गर्नुपर्ने आवश्यकता देखियो भने हजुरले यो भिडियो हेरेर चाहिँ रिटोलिङ गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को तलपट्टि रहेको छ यहाँनिर TU exam form of student campus and OC भने चाहिँ हजुर यो भिडियो हेरेर परीक्षार्थीहरूले घरमै बसेर चाहिँ परीक्षाको आवेदन फारम भर्न सक्नुहुनेछ। किनभने क्याम्पसले चाहिँ हजारौँ विद्यार्थीहरूको फारम भरिदिनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ एउटाको सब्जेक्ट अर्को, अर्को सब्जेक्ट अर्को इन्ट्री गरिदिएर चाहिँ गलत भरेको हुन्छ, तर विद्यार्थीले परीक्षा चाहिँ फेरि अर्कैमा दिन्छ। भोलिका दिनमा नतिजा आउँदाखेरि एब्सेन्ट आइदिन्छ अथवा नतिजा आउँदाखेरि विथहेल्डमा गइदिन्छ, नतिजा आउँदाखेरि उसको नतिजा पब्लिस हुँदैन। त्यस्ता त्यस्ता इस्युहरू आउने हुनाले सकेसम्म हजुरले पढेका विषयहरू चाहिँ घरमै बसेर हजुरले परीक्षाको आवेदन फारम भर्नुभयो भने त्यो चाहिँ एकदम हुन्छ नि, त्यो चाहिँ एकदम बेटर हुनसक्छ। सो हजुर त्यसको लागि चाहिँ हामीले भिडियो बनाएका छौँ। हजुरले यो भिडियो हेरेर चाहिँ अनलाइन घरमै बसेर अनलाइन फारम भर्न सक्नुहुनेछ र आफ्नो फाइदा लिन सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ online TU registration by student campus and OC भन्ने चाहिँ हजुर यो भिडियो चाहिँ एकदम लेन्दी रहेको छ। यो भिडियो हेरेर चाहिँ हजुरले घरमै बसेर त्रिवीको रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। सबैभन्दा पहिलो विश्वविद्यालयमा इन्ट्री हुने अथवा त्रिभुवन विश्वविद्यालयको आधिकारिक विद्यार्थी हुने यो एकमात्र प्रमाण भनेको चाहिँ त्रिवी रजिस्ट्रेसन हो, जुन चाहिँ कुनै पनि विद्यार्थी चाहिँ विश्वविद्यालयमा इन्ट्री भएदेखि एक्जिट हुँदासम्म अथवा माथिल्लो लेभल, माथिल्लो लेभल जुनसुकै लेभल पढ्दा पनि त्यही रजिस्ट्रेसन चाहिने गर्दछ। र यो एकदम इम्पोर्टेन्ट कुरा, यसले सबै डकुमेन्टमा हिट गर्छ। सो हजुरले चाहिँ आफ्नो नाम, प्यारेन्टको स्पेलिङ, किनभने क्याम्पसले त धेरैजना विद्यार्थीको गरिदिनु पर्ने हुन्छ। सो किनभने विद्यार्थीको स्पेलिङ बिगारिदिन सक्छ, क्याम्पसको मतलब त्यो हजुर प्यारेन्ट्सको डिटेलहरू सबै कुराहरू मिस्टेक गरिदिन सक्छ, अथवा एउटा विद्यार्थीमा जस्तै रामको श्याम, श्यामको गीता, गीताको सीता, यसरी एउटाको डकुमेन्ट अर्को, अर्को डकुमेन्ट अर्कोमा पनि पर्न सक्छ। सो कुरालाई चाहिँ हामीले त्यो एकदम हुन्छ नि त्यो मिस्टेक हुने चान्सेसलाई चाहिँ, त्यो चान्सेसलाई चाहिँ एकदम मिनिमाइज गर्नको लागि हामीले यस्तो अनलाइन प्रणाली सञ्चालनमा ल्याएका हौँ। सोही अनुसार चाहिँ हामीले विद्यार्थीलाई नै गरोस् भन्ने धारणाले हामीले यो अनलाइन पोर्टल हामीले सञ्चालनमा ल्याएका हौँ। सोही अनुसार हामीले यो भिडियो बनाएर पनि अपलोड गरिदिएका छौँ। यो भिडियो हेरेर सम्बन्धित विद्यार्थीलाई चाहिँ सकेसम्म आफै अथवा आफ्नो नजिकको जान्ने पात्रसँग गएर, अर्को विद्यार्थी साथीभाइसँग गएर चाहिँ हजुरले घरमै बसेर चाहिँ अनलाइन रजिस्ट्रेसन आवेदन भरिदिनु भयो भने तपाईँको चाहिँ भोलिका दिनमा कुनै पनि इस्यु आउने छैन। किनभने हजुरको आफ्नो स्पेलिङ त थाहा हुन्छ, आफ्नो प्यारेन्ट्सको डिटेल थाहा हुन्छ र हरेक सम्पूर्ण आफ्ना डकुमेन्टहरू कहाँ हाल्ने कसो हाल्ने भन्ने कुरा त हामीले भिडियोमा बताइसकेका छौँ। सोही अनुसार एकोर्डिङली हजुरले हाल्नुभयो भने कुनै पनि भोलिका दिनमा चाहिँ मिस्टेक आउने छैन र त्यो मिस्टेकलाई चाहिँ एकदम मिनिमाइज हुनेछ। आइआइएले पनि रेयर केसमा मात्रै आउने देखिएको छ र अहिलेसम्म त्यस्तो इस्यु त आएकै छैन र कहिलेकाहीँ रेयर तलमाथि परेको हुन्छ। त्यसमा चाहिँ हजुर एकदमै एकदमै चाहिने यो इन्फर्मेटिभ भनेको कुरो चाहिँ एकदम यो हाम्रो रजिस्ट्रेसनको कुरो हो। मेन रजिस्ट्रेसनमा चाहिँ हजुरको क्लियर छ, रजिस्ट्रेसनमा इन्फर्मेसन क्लियर छ भने त्योभन्दा पछाडि सिरियल्ली चाहिँ अर्को फारममा आउने हो। इक्जाम फारम पनि हजुरले एकदम क्लियरली भर्नु भएको छ भने भोलि तपाईँको न रिजल्टमा समस्या देखिन्छ, न तपाईँको भोलि पास आउट भइसकेपछि डकुमेन्ट इस्यु हुँदा पनि केही समस्या देखिँदैन। सो त्यसको लागि हजुरले सकेसम्म घरमै बसेर रजिस्ट्रेसन, घरमै बसेर इक्जाम फारम र घरमै बसेर चाहिँ हजुरले रिटोलिङ गर्नुभयो भने एकदमै त्यसको लागि भोलिका दिनमा चाहिँ हजुरले कुनै पनि दुःख भोग्नुपर्ने छैन। अन्यथा हजुरले भोलिका दिनमा त्यसै गरी अर्कोलाई भर्दिन लाउनु भयो अथवा अर्को अर्को कार्य मतलब क्याम्पसलाई भर्न लाउनु भयो भने भोलिका दिनमा चाहिँ समस्या देखिन सक्छ। सो त्यो कुरालाई चाहिँ हजुरले अहिलेदेखि नै सजग भएर फारम भर्नुभयो भने त्यसमा चाहिँ हजुरको भोलि कुनै पनि समस्या आउने छैन। आजको लागि यति नै। यसमा हजुरले केही बुझ्नु भएन भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ, हामी त्यसको एन्सर दिने प्रयत्न गर्नेछौँ। हस्, आजको लागि यति नै, धन्यवाद।